पीडित परिवार जहाँ घर माइतबाटै उहाँले केही पनि साथ सपोर्ट गर्न नसक्ने अवस्था, घरबाट झन् छुट्टिएर जातीय विभेदकै कारणबाट उहाँ अलगिएको भन्ने कुराहरू पनि गुनासो आएको छ। हामी त्यसको बारेमा पनि बुझ्छौँ।
बरु उहाँ आउनु आएर एकपल्ट भेटेर कुरा गरेर बरु मलाई बरु उ नगरे पनि बच्चालाई उ गरेर राम्रोसँग गर्नुहुन्थ्यो बच्चा।
भेटनरी अस्पतालमा कार्यरत सुदीप विक हुनुहुन्छ, जो नारेश्वर भोक्तिनीको। उहाँले चाहिँ हाम्रो हातेमालो टिभी मार्फत धेरै दिन दुखी गरिब असहाय अशक्तलाई सहयोग गर्दै आउनु भएको छ। अझ पनि यस सुत्केरी महिलाको लागि चाहिँ रु 2000 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरी मनकामना बैरा आवासीय माध्यमिक विद्यालयका शिक्षक रोमबहादुर थापा हुनुहुन्छ। उहाँले पनि रु 1500 पठाइदिनु भएको छ सुत्केरीको लागि। हिजोका दिनमा पनि हातेमालो टिभी मार्फत उहाँले धेरै दुखी पीडितलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी गोर्खा नगरपालिका 8 ओइल क्यापिटल मार्ग बस्नुहुने रेजिना गुरुङ हुनुहुन्छ। उहाँले पनि सानो बच्चाको माया लाएर सुत्केरी अवस्थामा निकै गाह्रो हुन्छ, त्यसमा पनि पीडित हुनुहुन्छ भनेर उहाँले को मनबाट नै सहयोगी भावना लिएर चाहिँ उहाँले रु 1000 सहयोग गर्नुभएको छ। रोजिना गुरुङ घलेलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा 4500 रुपियाँ चाहिँ सहयोग उठेको छ। जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। दिनुहोस् यो पैसा चाहिँ तपाईँलाई चाहिएको उहरू गर्नुहोला। र त्यस्तै गरी यतिखेरको अवस्थामा चाहिँ कपडाहरू पनि चाहिने हुने भनेर चाहिँ हामीले केही सहयोग लिएर आइदिएका छौँ। प्रतिमा फेन्सी पसल शक्तिचोक गोर्खाबाट उहाँले पनि कपडा पठाइदिनु भएको छ, पेटीकोट र म्याक्सी। उहाँलाई पनि धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी क्रिस्टिना फेन्सीबाट शक्तिचोक गोर्खाबाट नै पठाइदिनु भएको छ। क्रिस्टिना फेन्सीबाट उहाँले पनि लुङ्गी पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी हामीलाई असाध्यै माया गरेर यतिखेर अवस्थामा धेरै कपडाहरू चाहिन्छ भनेर नै राणा फर्निचरबाट सुशीला राणा मगरले यो कपडा पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
मलाई सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद। यसरी नै माया गरिदिनु होला, यसरी नै गरिदिनु होला। जसले मलाई माया गरेर यति धेरै सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद गर्न चाहन्छु। यसरी नै मलाई अनि मेरो बच्चालाई धेरै माया गरिदिनु हुन भन्ने विनम्र अनुरोध गर्दछु।
जति पनि सहयोगी मनहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। उहाँसँग हामी धेरै कुरा गर्न सक्दैनौँ किनकि उहाँ अहिले एकदमै कमजोरी अवस्थामा हुनुहुन्छ।